नमस्कार, हाम्रो खेलकुदको यो प्रत्यक्ष प्रसारण हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। भर्खरै मात्रै सम्पन्न भएको केएनपी नेरोल्याक राष्ट्रिय महिला भलिबल प्रतियोगिताको तेस्रो स्थानको प्रतिस्पर्धा भएको थियो, जसमा नेपाल एपिएफ क्लबले नेपाल त्रिभुवन आर्मी क्लबलाई 3-0को सोझो सेटमा पराजित गरेको थियो र यो खेलको प्लेयर अफ the match हुनुभएको छ एपिएफ क्लबकी मिना सुनार। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ र बधाई पनि।
धन्यवाद सबैजनालाई।
तपाईँको पहिलो पटक तपाईँ डिपार्टमेन्ट टिमबाट खेलिराख्नु भएको छ होइन? यो टिममा आएर अब धेरै तयारी पनि गर्न पाउनु भएको थिएन। योभन्दा अगाडि एभरेस्टबाट तपाईँ च्याम्पियनसिप खेल्नु भएको। यसरी डिपार्टमेन्ट टिममा आएर खेल्दाखेरि चाहिँ तपाईँलाई कतिको फाइदा या तपाईँको पर्सनल चाहिँ कस्तो अनुभव भयो?
अब समग्रमा भन्नुपर्दा चाहिँ अब जस्तै निरुता दिदीसँग चाहिँ क्याम्पमा ट्रेनिङ गरिरहेको हो, अनि त्यति अप्ठ्यारो चाहिँ लागेन। अनि निरुता दिदी, गरिमा दिदी अनि पूजा दिदीहरूसँग चाहिँ ट्रेनिङ गरिरहेको, अनि अन्य त्यो सृष्टि दिदी अनि जसना दिदीहरू अनि बन्टी दिदीहरू पनि लगायत सबैजना लगभग हाम्रो एभरेस्ट क्लबबाट गेम खेलिरहनु भएको छ। सो उहाँहरूसँग खेल्दा चाहिँ मलाई अलि अप्ठ्यारो चाहिँ लागेन। त्यही हो, अलि कम्बिनेसन चाहिँ अलि मिलाउन चाहिँ अब गाह्रै पर्दै थियो। अब एक दिन अगाडि आएर अब टिम सेट नगरिकन खेल्दा चाहिँ अब कसले कस्तो बल खेल्ने त्यस्तो चाहिँ अब आइडिया थिएन। त्यही पनि हामीले चाहिँ जसोतसो टिम सेट गरेर अहिले थर्ड स्थानमा छौँ।
अब तपाईँ एपिएफबाट नियमित खेल्नुहुन्छ कि फेरि एभरेस्टबाट खेल्नुहुन्छ?
हाम्रो एभरेस्ट भलिबल क्लब चाहिँ पार्टिसिपेट नभएको ठाउँमा चाहिँ म एपिएफबाटै खेल्छु, पार्टिसिपेट गर्छु।
भनेपछि अब एभरेस्टले यसपालि टाइगर कप जाने नजाने के छ उहाँहरूको?
हजुर, हाम्रो चाहिँ टाइगर कपमा चाहिँ एभरेस्टबाटै जान्छु म।
भनेपछि तपाईँ एभरेस्टबाटै खेल्नुहुन्छ?
हजुर हजुर।
भनेपछि अब यो ठुलो टिमहरू भनौँ न, तपाईँको चाहिँ न्यू डायमन्ड, पुलिस, तपाईँ त रेगुलर खेली पनि राख्नु भएको छ एभरेस्टबाट खेल्दाखेरि पनि, उहाँहरूसँग खेल्दाखेरिको तपाईँको पर्सनल एक्सपिरियन्स टिमको चाहिँ कस्तो हुन्छ मोरल?
एक्सपिरियन्स चाहिँ अब जस्तै भनौँ न, अब म आफ्नै टिमबाट खेल्न पर्दा चाहिँ अब 12 पास भइसकेपछि चाहिँ अब खेलाडीको लागि अब मिडल क्लास फ्यामिलीबाट ग्रो अप हुने प्लेयरहरूले त अब बसेर त्यहाँ गरेर सक्दैन नि त। सो त्यो हाम्रो चाहिँ हुनुहुन्न सिनियर दिदीहरू चाहिँ अब विभागमा कोही आउट अफ कन्ट्री नै हुनुहुन्छ होइन। अनि अब जुनियर बहिनीहरूलाई चाहिँ अब खेल्न जस्तै अब न्यू डायमन्ड अनि विभागीय टिम भनेको एकदमै स्ट्रङ टिम हो नि त। सो उहाँहरूलाई चाहिँ अब गेम नजिते पनि एक्सपिरियन्स आफूलाई आफ्नो गेम इम्प्रुभमेन्टको लागि, एक्सपिरियन्सको लागि चाहिँ हामी त्यसरी खेल्दा हो।
तपाईँको चाहिँ हामीले पर्फर्मेन्स यो बेलामा हेऱ्यौँ, यो एपिएफबाट खेल्दाखेरि पनि राम्रो खेल्नुभयो होइन? अब आउने दिनहरूमा पनि राम्रो खेल्नुहोस्। आज तेस्रो स्थान प्राप्त गर्नुभयो, त्यसमा पनि प्लेयर अफ the match बन्नुभयो, धेरै धेरै बधाई छ तपाईँलाई।
हस्, धन्यवाद। मेरो अहिले एपिएफले मलाई यो अपर्च्युनिटी दिनुभयो। एपिएफ टिम सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै सबै यो एपिएफ टिमकै हो, म लगायत मेरो टिमलाई नै धेरै धेरै बधाई र धन्यवाद चाहन्छु।
Thank you. उहाँ हुनुहुन्थ्यो।